Okay, welcome to my channel. आज चाहिँ म तपाईहरुलाई एकदम छोटो ट्युटोरियल देखाउन गइरहेको छु ल। यो चाहिँ छ एडोब प्रिमियरको रोलिङ र क्रोलिङ टाइटल कसरी लेख्ने भनेर तपाईहरुलाई आज देखाउन गइरहेको छु। तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् है। अनि म चाहिँ तपाईहरुलाई आज एकदम छोटो ट्युटोरियल देखाउने भएकोले गर्दाखेरि म सिधै आजको ट्युटोरियलतिर लागेँ ल। आज चाहिँ म एडोब प्रिमियर प्रो एकदम छोटो ट्युटोरियल तपाईहरुलाई देखाउन गइरहेको छु। ट्युटोरियल चाहिँ कसरी रोलिङ अथवा क्रोलिङ टाइटललाई एडोब प्रिमियर प्रो सीसी भर्जनमा गर्ने भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु। पुरानो भर्जन CS6 अथवा 2015 भन्दा अगाडिको भर्जनमा चाहिँ तपाईले यहाँनिर क्लिक गरेर यहाँ क्लिक गरेर तपाईले टाइटल क्रिएट गर्न सक्नुहुन्थ्यो भने अर्को यहाँ माथिबाट पनि पुरानो भर्जनमा चाहिँ त्यसरी गर्नु पनि सक्नुहुन्थ्यो। अनि अथवा यहाँबाट लेफ्ट क्लिक गरेर पनि यसो गरेर यहाँनिर तपाईँले न्यू गर्न सक्नुहुन्थ्यो। यहाँबाट पनि तपाईँले पुरानो भर्जनको प्रिमियरमा चाहिँ त्यसरी गर्न सक्नुहुन्थ्यो। अब अहिलेको भर्जनमा चाहिँ यहाँनिर छैन, तपाईँले यहाँ गर्दा पनि छैन, एड टेक्स्ट भन्ने हुन्थ्यो, यो छैन। त्यही भएर यो नयाँ भर्जनमा चाहिँ तपाईँले कसरी गर्ने भनेर म देखाउन गइरहेको छु है त। सुरुमा चाहिँ त्यसको लागि हामीले फाइलमा गएर अथवा न्यूमा गएर चाहिँ यहाँनिर न्यूमा गएर, सरी यहाँ न्यूमा गएर हामीले यहाँनिर लेगेसी टाइटल भन्नुहुन्छ, तपाईँले यहाँ क्लिक गर्नुहोस्। लेगेसी टाइटल क्लिक गरेपछि यहाँनिर तपाईँको भन्छ, यहाँनिर तपाईँको टाइटलको डिटेल्सहरू आउँछ। अनि यसमा तपाईँले केही गर्नु पर्दैन, यहाँ नाम चेन्ज गर्ने भए रिनेम चेन्ज गर्दा भयो। अनि ओके थिच्नु भएपछि यहाँ एउटा नयाँ विन्डोज खोल्छ जुन चाहिँ टाइटल विन्डोज हो। यति गरिसकेपछि यो विन्डोज खोल्छ, यो चाहिँ टाइटल विन्डोज भयो है। अनि अब तपाईँले यहाँनिर आएर चाहिँ तपाईँको टेक्स्टहरू लेख्न सक्नुहुन्छ। जस्तो कि म सुरुमा तपाईँलाई रोलिङ टेक्स्ट देखाउँछु ल। रोलिङ यहाँदेखि सर्र माथि जाने टेक्स्ट लेख्न कसरी गर्ने भनेर देखाउँछु। जस्तो कि फिल्ममा हामीले फिल्मको अन्तिममा कास्ट एन्ड क्रुजको क्रेडिट्स दिँदाखेरि तलबाट यसरी तलबाट सर्र माथि जान्छ नि, देख्नुभएको होला, त्यो कसरी गर्ने भनेर देखाउन गइरहेको छु। यति गरिसकेपछि यो विन्डोजमा आइसकेपछि तपाईँले यहाँ गएर यो टेक्स्टमा अथवा टाइप टुल्स भन्छ यसलाई, टाइप टुल्समा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँनिर तपाईँले टेक्स्ट लेख्न सक्नुहुन्छ। सरी, यहाँ नेपाली भर्जन भएकोले गर्दाखेरि यहाँ फन्ट चेन्ज गर्ने यहाँ छ अथवा यहाँ छ। तपाईँले यसको बारेमा थाहा छैन भने योभन्दा अगाडिको ट्युटोरियल हेर्नु होला मेरो, त्यसमा तपाईँलाई यो टेक्स्टको बारेमा डिटेलली मैले बताएको छु कसरी लेख्ने कसरी गर्ने भनेर। अनि यहाँनिर लेख्दै गर्दाखेरि अनि अब तपाईँहरूलाई अर्को सजेस्ट चाहिँ के गर्छु भने तपाईँहरू यहाँनिर चाहिँ तपाईँको क्रेडिट टाइटल्सहरू नलेख्नु ल, कृपया, किनभने त्यो धेरै लामो हुन्छ। यहाँनिर यसरी तपाईँले रोलिङ टाइटल लेख्दै जाँदाखेरि यसरी लेख्दै जानुभयो भने मानिलिउँ यसरी, अब यति भएपछि यहाँबाट तल हराउँछ। अनि यो भएपछि तपाईँले के लेख्दै हुनुहुन्छ तपाईँले देख्नुहुन्न। त्यही भएर तपाईँले वर्ड अथवा नोटप्याड कतै तपाईँले टाइप गरेर रेडी गर्नु। जस्तै कि मैले अहिले यहाँनिर एउटा थ्री इडियट्स भन्ने फिल्मको नोटप्याडमा लेखिरहेको छु होइन, नोटप्याडमा कपी गरेर आएको छु। म यसैलाई यहाँनिर कपी गरेर लिएर आएँ ल। यो चाहिँ भयो थ्री इडियट्सको, पेस्ट गरेँ मैले यहाँ। यो चाहिँ भयो थ्री इडियट्सको पुरा कास्ट एन्ड क्रुको रिनेम आयो, यहाँ नामहरू सबै क्रेडिटर्स आइसक्यो होइन। यसको फन्ट साइज तपाईँले 45सम्म राख्न सक्नुहुन्छ। अनि यसको बिचमा गरेँ। यति गरिसकेपछि यहाँनिर तपाईँको टेक्स्ट आयो। यो चाहिँ तपाईँको कास्ट एन्ड क्रुको यसरी तपाईँले लेखिसक्नुभयो क्रेडिट सबै। यति गरेपछि यहाँनिर एउटा अप्सन छ, तपाईँले यहाँनिर देख्नुहुन्छ यस्तो तल र माथि एरो दिएको छ, तपाईँले यहाँ क्लिक गर्नुभयो भने चाहिँ यसरी आउँछ। जस्तै यहाँ स्टिलमा क्लिक भएको छ। अब हामीले यो टाइटललाई तलदेखि माथि रोलिङ गर्ने भएकोले गर्दा हामीले यहाँ रोलिङमा क्लिक गर्छौँ। त्यस पछाडि यहाँनिर दुईवटा अप्सन छ, टाइमिङ अथवा फ्रेम्स भन्ने छ। यहाँनिर चाहिँ स्टार्ट स्क्रिन र इन्ड स्क्रिनमा तपाईँले क्लिक गर्नुभयो भने त्यस पछाडि ओके गरिदिनुहोस्। यति भएपछि तपाईँको टेक्स्ट रोलिङ टेक्स्ट रेडी भयो। यसको लागि तपाईँले अब यो कहाँ रेडी भयो त, अब टाइमलाइनमा ल्याउनु लागि यसलाई कट गरिदिनुहोस् सिम्पली। त्यस पछाडि यहाँ छ टाइटल 3 थियो अघि, यसलाई ड्र्याग एन्ड ड्रप गरेर तपाईँको टाइम लाइनमा राखिदिनु भयो भने अब यो रोलिङ टेक्स्ट सुरु भयो। एकदम धेरै फास्ट भयो। अब यो तपाईँले पढिसक्नै भ्याउनु होइन, पढ्नु त कसैले पढ्दैन त्यही पनि। अब यसलाई चाहिँ तपाईँले यसको ड्युरेसन लम्बाइदिनुहोस्, टाइमिङ तपाईँले बढाउनु, ड्युरेसन बढाउनु भयो भने तपाईँले जति लामो ड्युरेसन बढाउनुहुन्छ तपाईँको भिडियो उति स्लो हुँदै जान्छ। हेर्नुभयो, अब तपाईँलाई अझै स्लो चाहियो भने अझै लामो बनाइदिनुहोस्, अझै स्लो हुन्छ है। अलिक छिटो जाओस् भन्ने चाहनुहुन्छ भने यसलाई थोरै क्लोज गरिदिनुहोस्, छोटो गराइदिनुहोस्, अलिक छिटो सर्न जान्छ है। सिम्पली यति नै छ, इजी, केही त्यस्तो गाह्रो छैन है। तपाईँलाई यति हो, तपाईँले टेक्स्ट लेख्दाखेरि चाहिँ यहाँनिर नलेखेर होइन, यहाँनिर नै नलेखेर चाहिँ तपाईँले टेक्स्ट चाहिँ बाहिर अरू उयसमा चाहिँ लेख्नुभयो भने, अरू जस्तो नोटप्याड, वर्ड, माइक्रोसफ्ट वर्डहरूमा लेख्नु भने चाहिँ तपाईँलाई यहाँनिर सजिलो हुन्छ, किनभने रोलिङ टेक्स्ट चाहिँ देखिँदैन क्या। अब यो अप्सन अहिले त रोलिङमा क्लिक भएको छ र तपाईँले यहाँ सार्न मिलिरहेको छ तलमाथि होइन। अब यहाँनिर सुरुमा यहाँ स्टिलमा क्लिक भएको हुन्छ, तपाईँले यहाँ टेक्स्ट लेख्नुभयो भने यो यहाँनिर सार्ने अप्सनै हुँदैन, यो अप्सन भएपछि सर्दैन है। त्यसको लागि तपाईँले त्यसो गर्न सक्नुहुन्छ। यसलाई हामीले डिलिट गरिदिउँ। त्यो अघिको भयो रोलिङ टेक्स्ट तपाईँले लेख्न चाहनुभयो। अब क्रोलिङ टेक्स्ट, क्रोलिङ भनेको चाहिँ तपाईँले अब यहाँनिर स्क्रोलिङ पनि भन्छ। यहाँ तल न्युज च्यानलहरूमा हेर्नुभएको होला, यहाँबाट यसरी यता न्युज गइरहेको हुन्छ नि, यताबाट यता अथवा यताबाट यता, कसरी लेख्ने भन्ने कुरा अब त्यो हेरौँ ल, कसरी लेख्ने भनेर। जस्तो त्यसको लागि पनि सेम तपाईँले वर्डप्याड अथवा नोटप्याडमा टेक्स्ट टाइप गर्नुभयो भने सजिलो हो तपाईँलाई। जस्तै यहाँनिर मैले एउटा टेक्स्ट कपी गरेर राखिरहेको छु है, पेस्ट गरिदिएँ है, यति भयो। यति गरिसकेपछि तपाईँले फेरि सेम अघि जस्तो छ त्यस्तै यहाँनिर यो जुन दुईवटा एरो देखाएको छ यहाँ क्लिक गर्नुहोस्। त्यस पछाडि क्रल लेफ्ट अथवा राइट भन्ने छ। लेफ्ट हो भने तपाईँको यताबाट यता जान्छ, राइट हो भने यताबाट यता जान्छ, कताबाट कता लाने त्यो तपाईँको इच्छा। अहिले मैले लेफ्ट गरेँ, त्यस पछाडि यो स्टार्ट स्क्रिन र इन्ड स्क्रिनमा तपाईँले टिक लगाउनुपर्छ, दुइटामा टिक लगाएकै हुनुपर्छ कम्पलसरी है, किनभने नत्र भए जाँदैन तपाईँको, आएर यहीँ बसी बसी स्टार्ट नभयो भने इन्ड स्क्रिन हुँदैन। त्यही भएर फुल स्टार्ट र इन्डमा क्लिक गरेपछि अब लेफ्टबाट गर्ने भने लेफ्टमा क्लिक गर्नुहोस्, राइटबाट लाने राइटमा क्लिक गर्नुहोस्, ओके गर्नुहोस् सिम्पली। यति भएपछि तपाईँको यहाँनिर यो अप्सन यो आयो, अघि थिएन यो होइन। यो नहुँदाखेरि चाहिँ तपाईँको टेक्स्ट यताउता सर्दैन थियो, अहिले त्यो गरिसकेपछि आयो। त्यस पछाडि यसलाई ड्र्याग गरेर यहाँ ड्रप गरिदिनु भयो भने सिम्पली तपाईँको टाइमलाइनमा हाल्नुहोस्, प्ले गर्नुहोस् है। अब तपाईँलाई अलिक छिटो चाहियो, यसको ड्युरेसन घटाउनुहोस् होइन, ड्युरेसन घटाउनु भने छिटो पुग्छ। अब तपाईँलाई यसको पछाडि मुनिपट्टि एउटा कुनै सोलिड चाहिन्छ, कुनै कलर माथिबाट कुदाउन चाहनुहुन्छ भने चाहिँ त्यहाँ न्युमा गएर फेरि लेगेसी टाइटलमा जानु, पछाडि एउटा नयाँ लेयर क्रिएट गर्नुहोस् है। त्यस पछाडि यहाँनिर रेक्टेङ्गल टुल छानेर सिम्पली एउटा यो चाहिँ हल्का बाहिर गयो भने चाहिँ तपाईँको यहाँनिर ठिक हुन्छ, किनभने यहीँसम्म मात्रै राख्नु भने चाहिँ ठ्याक्कै नमिल्न सक्छ, त्यही भएर यति बाहिर निकाल्नु भने केही फरक पर्दैन। त्यही भएर तपाईँले कलर आफ्नो चाहिएको कलर छान्नुहोस्, ओके गरेपछि यसलाई ड्र्याग गरेर यहाँ राखिदिनुहोस् सिम्पली। हाम्रो काम यति नै सकिगयो, माथिबाट कुद्यो है, इजी छ। यो रोलिङ टाइटल इजी छ, यो रोलिङ र स्क्रोलिङ टाइटल यति नै छ होइन।
तपाईँलाई केही कन्फ्युजन भयो भने सोध्न सक्नुहुन्छ। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यति नै छ रोलिङ र स्क्रोलिङ टाइटल। अर्को भिडियोमा फेरि भेटौँला है त।